कर्मी नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनकऋषि राईका बुबा हुनुहुन्छ। लक्ष्मण राई पूर्व रङ्गकर्मी हुनुहुन्छ र उहाँका श्रीमती जनकऋषि राईका आमा निर्मला राई जो अहिले 86 वर्षका हुनुहुन्छ चाहिँ आज उहाँहरूको उपस्थितिमा हामीले रङ्गकर्मीलाई सम्मानका लागि चाहिँ अक्षय कोष स्थापना गर्न लागिरहेको जानकारी गराउँदै म सर्वप्रथम उहाँका परिवारलाई म यहाँ परिचय गराउँदै म स्वागत सम्मान गर्दछु। अघि मैले नाम लिइसकेको छु। दिवंगत लक्ष्मण राईका श्रीमती निर्मला राई, उहाँलाई म स्वागत सम्मान गर्दछु परिचय गराउँदै। यसै गरी उनका जेठा छोरा जनकऋषि राईज्यूलाई पनि म स्वागत सम्मान गर्दै परिचय गराउँदछु। यसै गरी उहाँका श्रीमती शान्तादेवी राईज्यूलाई पनि म परिचय गराउँदछु। यसै गरी जनकऋषि राईका भाइ तथा कान्छा छोरा विशाल राईलाई पनि म परिचय गराउँदै स्वागत सम्मान गर्दछु। यसै गरी छोरी हुनुहुन्छ मनिता राईलाई पनि म परिचय गराउँदै स्वागत सम्मान गर्दछु। यसै गरी हामीले रङ्गभूमि एकाडेमीसँग सहकार्य गर्न लागिरहेछौँ। यस रङ्गकर्मी एकाडेमीका सञ्चालक अध्यक्ष एवं प्राज्ञ विष्णु मोक्तानज्यूलाई पनि म परिचय गराउँदछु। यसै गरी म स्वागत सम्मान गर्दछु धरान 18 का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई, धरान 17 का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई। यसै गरी म स्वागत सम्मान गर्दछु अग्रज पत्रकार हर्ष सुब्बा राई सुब्बा।
लगाम थाहा पाइयो।
यसै गरी म स्वागत सम्मान गर्दछु अग्रज पत्रकार एवं नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीमराई ज्वाला लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म एकमुष्ट रूपमा स्वागत सम्मान गर्दै म अगाडि बढाउन लागिरहेको छु कार्यक्रमलाई। यसै गरी हामीमा भर्खरै यस अक्षय कोषका सहयोगदाता धरान 14 निवासी समाजसेवी मङ्गलसिंह आङमाङज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हाम्रा सहयोगी हाम्रो व्यवसायी हरि श्रेष्ठ भाइलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मैले स्वागत सम्मान गर्दछु। र म सरस्वती कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रमको विषयमा प्रकाश पारिदिनु हुनको लागि दिवंगत लक्ष्मण राईका छोरा जनकऋषि राईज्यूलाई म अनुरोध गर्दछु।
पछि नै गरेँ मैले। धन्यवाद विकासजी। हामीले यो इन्फर्मल कार्यक्रम भएको हुनाले अलिक छिटो पनि सक्ने भन्नेमा छौँ। छिटो छिटो सक्ने, थोरै समयमै सक्ने भन्ने खालको लागिरहेछ। मेरो बुबा लक्ष्मण राई पेसाले शिक्षक हुनुहुन्थ्यो, तर उहाँ चाहिँ शिक्षण पेसाको अलावा रङ्गकर्ममा पनि हुनुहुन्थ्यो। सायद राई भाषाको पहिलो नाटक लाम लाम्साको मुख्य कलाकार जद्दुमान भन्ने जुन भूमिका थियो त्यो लाम लाम्साको, लाम लाम्सा भन्ने त्यो चाहिँ राई भाषामा त्यसको अर्थ चाहिँ काँटो खोज्दै भन्ने अर्थमा छ। त्यसको मुख्य कलाकार भन्ने मेरो बुबा हुनुहुन्थ्यो, जद्दुमान को भूमिकामा हुनुहुन्थ्यो। त्यसपछि उहाँले अन्य धेरै नाटकहरूमा काम गर्नुभयो। नाटकहरूमा काम गर्दाखेरिको अब के हुँदो रहेछ भने नाटकहरूमा काम गर्ने तर चाहिँ त्यति बेला चाहिँ अब आर्थिक हिसाबले यता घरमा सपोर्ट नहुने परिस्थिति र मैले कतिपय अवस्थाहरूमा बाबा र मम्मीको त्यो झगडा पनि मैले देखेको, तैँले नाटक गरेर के गरिस् भन्ने टाइपको, यो टाइपको कुराहरू पनि मैले चाहिँ देखेको थिएँ होइन। त्यो भएर मलाई लाग्यो कि मेरो बुबा बितिसकेपछि मलाई लाग्यो कि बुबाको नाममा मैले काहीँ न काहीँ रङ्गकर्मीहरूलाई हुने गरी मैले एउटा अक्षय कोष बनाएँ भने त्यसले थोरै भए पनि रङ्गकर्मीहरूलाई त्यसले सहयोग पुग्छ, मैले यो ठानेँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ करिब करिब 76 सालदेखि सकेको बेला महिनाको 1000, नसकेको बेला 500, यसरी नै गरेर मैले चाहिँ पैसा चाहिँ जम्मा गर्दै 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 गएँ महिनाको यसरी नै। यो बिचमा मेरो बुबालाई मैले धेरै साथीहरूलाई सेयर गरेँ, साथीहरूले पनि अब सहयोग गर्नु, विशेष गरी मेरो प्रकाश राई, मदन प्रकाश राई, चन्द्र प्रकाश सुनुवार, अनि प्रेम मुतारुङ, अनि मेरै आफ्नो दाजु हुनुहुन्छ नवीन राई, अनि अहिले भर्खरै चाहिँ घोषणा गर्नुभयो हाम्रो मेरो अध्यक्षज्यू, मेरो सपनामा वार्ड अध्यक्षज्यू विकासजी, अनि हाम्रो भीमज्वाला, हरिजी, अनि शिशिरजी, दिपक।
नेपाली, रामकृष्ण खड्का, जो जो हामी एउटा सर्कलमा थियौँ, उहाँहरू सबैले मैले आफ्नो दुःख पनि उहाँहरूलाई सेयर गर्ने हो, मेरो सुख पनि उहाँहरूलाई सेयर गर्ने हो। त्यसले गर्दाखेरि उहाँले हामी सपोर्ट गर्छौँ नि त तपाईँहरूलाई भनेको हिसाबले उहाँहरूले सपोर्ट गरेर म एक्लैले त्यो सम्भव थिएन। एक एक हजारले 1 लाख पुऱ्याउन निकै गाह्रो थियो। साथीहरूले त्यो बिचमा सहयोग गर्नुभयो, त्यो सहयोग गरेर अहिले करिब करिब 1 लाख भन्दा अलिकति माथि चाहिँ भएको छ। जति कलेक्सन भएको छ त्यसलाई चाहिँ हामीले ज्योतिकुञ्ज सहकारीमा चाहिँ राख्ने र त्यसको ब्याजले चलाउने गरी मैले यो अक्षय कोष चाहिँ बनाएको छु। यो अक्षय कोष राख्नको लागि मलाई परिवारको हिसाबले सहयोग गर्नुहुने मेरो अर्धाङ्गिनी शान्तादेवी, मेरो भाइ विशाल, आमा, छोरी लगायत जसले अब यसमा चाहिँ सहयोग गर्नुभएको छ, यो राम्रो कुरा हो भनेर उहाँहरूले मलाई इन्सपायर गर्नुभएको छ। उहाँहरूप्रति पनि आभार म व्यक्त गर्छु। विशेष गरी मेरा निकटका साथीहरू जसले चाहिँ गर्नुपर्छ भनेर मलाई हौसाउनु भयो, उत्साहित पार्नुभयो, उहाँहरूप्रति पनि म अनुऋणी छु। म आशा गर्छु यो अक्षय कोषले रङ्गकर्मीहरूलाई त्यस्तो चाहिँ ठेक्ने गरी भरपर्दो त नहोला, तर काहीँ न काहीँ यो क्षेत्रमा लाग्दाखेरि सम्मानित भइने रहेछ भन्ने खालको एउटा एक खाले भाइब्स दिन्छ होला भन्ने ठानेको छु। यति भने हस्, धन्यवाद।
उहाँका छोरा जनक राईज्यूले यो अक्षय कोषको विषयमा, स्थापनाको विषयमा प्रकाश पारिसक्नु भएको छ। यस सँगसँगै मैले अघि नै भनेको यो अक्षय कोष स्थापना हामी रङ्गभूमि एकाडेमीको सहकार्यमा गरिरहेका छौँ र रङ्गभूमि एकाडेमीको तर्फबाट छोटकरीमा आफ्नो भनाइ राखिदिनु म यस रङ्गभूमि एकाडेमीका अध्यक्ष प्राज्ञ विष्णु मोक्तानज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विकास सर। यहाँ यो अक्षय कोष घोषणा कार्यक्रममा उपस्थित हुनुभएका मैले धेरै सम्बोधन गरिनँ, सबै आदरणीय व्यक्तित्व र उपस्थित सबै महानुभावहरू व्यक्ति हुनुहुन्छ। मैले त धेरै बोल्नु परेन जस्तो लाग्छ, किनभने आदरणीय दाजु जनक दाइले बोलिसक्नुभयो धेरै कुरा, यो विशेष कार्यक्रमको महत्त्व अथवा कार्यक्रम के भन्ने विषयवस्तु। र सर्वप्रथम चाहिँ बुवाप्रति श्रद्धा सुमन अथवा सम्झना राख्दै यो कार्यक्रम आफैमा महत्त्वपूर्ण लाग्यो र गरिमामय लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि रङ्गकर्मको लामो इतिहास यहाँहरूले नै अनुभूत गरेर आइसक्नु भएको छ। हामी त बिचमा भर्खरै भर्खरै उम्रिँदै गरेको मान्छेहरूले यो एउटा ऊर्जाको रूपमा लिन्छु मैले चाहिँ यसलाई, र हाम्रो टिमले ऊर्जाको रूपमा लिन्छ र यो ऊर्जालाई थप कसरी अगाडि लान सकिन्छ भन्ने विषयवस्तु यहाँहरूको सल्लाह सुझाव आगामी दिनमा आउने नै छ भन्ने लाग्छ र त्यस अनुरूप नै अगाडि बढ्ने हो। र यो नाटक चाहिँ विगतमा एउटा स्वर्णिम युग थियो भन्ने सुनिन्छ धरानमा, र हामीले पनि सुनिआएको, यहाँहरूले त भोगी नै आउनु भएको हो। र पछाडि हामी आएर काम गर्ने क्रममा नाटकलाई धरानमा फेरि पनि स्थापित गर्नको निमित्त चाहिँ यहाँहरूको नै सबैभन्दा ठुलो भूमिका थियो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसो हुँदाखेरि पनि हामी यहाँ बसेर काम गरिरहेको थियौँ र योभन्दा अलि अगाडि नै हाम्रै दाजु चाहिँ जनक ऋषि दाजुकै बस्तीभित्र कथा सङ्ग्रहबाट हामीले कुमार मामा नाटक मञ्चन गरेको त्यो मञ्चन गर्दै आउँदाखेरि र चाहिँ यो सहकार्यता यो चाहिँ सबै सबै गर्दै आउँदा एक खालको ऊर्जा चाहिँ बढी नै राखेको थियो, बढी नै राखेको थियो। र अहिले पछिल्लो समयमा थोरै हामी काममा अलिक बाहिर भइराखेको चाहिँ छ, तर त्यो चाहिँ फेरि भन्नुको मतलब चाहिँ टेक्निकल कुराहरूको चाहिँ अपडेट हुनुपर्ने रहेछ भन्ने हिसाबले हामी केन्द्रित भइ नै राखेको थियौँ। र यो विशेष गरेर यो आजको कार्यक्रमले चाहिँ फेरि हामीलाई ऊर्जा सँगसँगै थप जिम्मेवारी पनि थपेको महसुस भयो। रङ्गभूमि एकाडेमी अब चाहिँ अलिअलि म्याच्योर्ड बन्नुपर्छ होइन, अझै ठुलो जिम्मेवारीहरू चाहिँ यो खालको जिम्मेवारीहरू काँधमा लिएर मस्तिष्कमा सोच्नका निमित्त चाहिँ निकै गम्भीर बन्नुपर्छ अब भन्ने विषयवस्तुहरू थप गरेको मलाई महसुस भएको छ। र आदरणीय दाई जनक ऋषि दाईले जुन यो घोषणा गर्नुभएको छ र उहाँ लगायत उहाँको सपरिवारप्रति आभार व्यक्त गर्दै त यो जिम्मेवारीलाई अथवा हाम्रो एकाडेमी परिवारले, रङ्गभूमि एकाडेमी परिवारले र मेरो व्यक्तिगत तर्फबाट पनि पूर्ण रूपमा जिम्मेवारी वहन गर्नेछु। यो अक्षय कोष जुन मनसायको साथ स्थापना गरिएको छ त्यो मनसायलाई टुट्न दिने छुइनँ र दिने छैनौँ। र यो हामी बिच छलफल हुँदाखेरि नै वर्षमा एकपटक रङ्गकर्ममा जोडिएका साथीहरूलाई हामीले कसरी जोड्न सक्छौँ, अझ थप हौसला प्रदान गर्नका निमित्त नयाँ तथा पुराना रङ्गकर्मीहरूसँग कसरी हामीले यसलाई थप हौसला प्रदान गर्न सक्छौँ अथवा चाहिँ उसले गरेको कार्यलाई खोलेर हामीले कसरी थप हौसला प्रदान गर्न सक्छौँ, सानो ठुलो त होइन, सानो यो भनाइ नै आफैमा महत्त्वपूर्ण छ। त्यसो भन्दाखेरि सायद यो मर्मलाई म र रङ्गभूमि एकेडेमी परिवारको तर्फबाट पक्कै पनि टुट्न दिने छैन। र यो कार्यक्रमले अझ बढी हामीलाई जिम्मेवार बनाएको छ। यो जिम्मेवारलाई फेरि थप हामी यसमा थप के गरेर जान सक्छौँ त्यो पनि फेरि हामी छलफल अथवा चाहिँ जोडेर सरसल्लाह यहाँहरूमा हुने नै छ भन्दै यो कार्यक्रममा रङ्गभूमि एकेडेमीलाई नै जोडिदिनु भएकोमा चाहिँ यहाँहरू जस्तो जनक दाई लगायत सम्पूर्ण परिवारप्रति चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई पनि यसरी मतलब हामी काम गरिराखेका मान्छेहरूलाई यो थप हौसला, ऊर्जा सँगसँगै जिम्मेवार बनाइदिनु भएकोमा यहाँहरूलाई पुनः धन्यवाद दिँदै यहाँहरूको आशा र भरोसालाई टुट्न दिने छैन। धन्यवाद।
धन्यवाद। सम्झौतातर्फ लागिरहेका छौँ। म यहाँहरूलाई जानकारी गराउँदछु, आज अहिले यो अक्षय कोष स्थापना 85,000 रुपैयाँ रहेको थियो र यसमा चाहिँ जहाँ अक्षय कोष खोलिँदैछ ज्योतिपुञ्ज सहकारी धरान स्थित उहाँहरूकोबाट धरान 17बाट 15,000 रुपियाँ थप गरी यसमा 1 लाख रुपियाँको चाहिँ अहिले अक्षय कोष स्थापना हुने र यो सम्झौता पत्रमा अहिले हस्ताक्षर दुवैजनाले गरेर यो हस्ताक्षर आदान प्रदान गरिनेछ र यो सम्झौता पत्रमा हस्ताक्षर कार्य भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। हस्ताक्षर भइरहेको छ अहिले र यो एक एक प्रति चाहिँ लेनदेन
यो तपाईँले मलाई दिनु, मैले तपाईँलाई दिएँ। यो चाहिँ तपाईँलाई दिएँ, यो तपाईँले दिएँ।
र सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ र हामीले अघि पनि भनिसक्यौँ धरान 17 स्थित ज्योतिपुञ्ज सहकारीमा चाहिँ यो अक्षय कोषको रूपमा जम्मा गरिनेछ। 85,000 रुपियाँमा 15,000 थप गरिदिनु भएको छ धरान 17का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई। उहाँलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, उहाँले यस कार्यमा सहयोग गरिदिनु भएकोमा। र यो अक्षय कोषको रकम गरिदिनुको लागि म अक्षय कोष अक्षय कोष स्थापना दाता र हाम्रा चाहिँ सहकार्य गर्नुहुने रङ्गभूमि एकाडेमीका अध्यक्ष प्राज्ञ विष्णु मोक्तानज्यू र जनकऋषि राईज्यूलाई यो अक्षय कोष हस्तान्तरण गर्नुको लागि म ज्योतिपुञ्ज सहकारीका पूर्व अध्यक्ष धरान 17का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई अगाडि आइदिनु म अनुरोध गर्दछु। अहिले जति छ त्यति
यसको सङ्केतको रूपमा मात्रै गरौँ न त, होइन? यहीँ टेक्नु होइन,
धन्यवाद।
यसलाई उतापट्टि हेरौँ होला, अनुहार पनि देखाउँ हाम्रो।
सहयोगदाताहरूको इच्छा अनुसार चाहिँ अक्षय कोषमा रकम थप गर्दै अक्षय कोषको चाहिँ रकमलाई बढाउन सकिन्छ। यसै अन्तर्गत भर्खरै 1 लाख रुपियाँको अक्षय कोष स्थापना भएको थियो। यसमा हाम्रा मङ्गलसिंह आङबाङज्यूले 10,000 थप गरेर अब यो खाता खोल्दा ओर्दा अक्षय कोष स्थापना करिब करिब 1,10,000को सुरु हुने म यहाँहरूलाई जानकारी गराउँदछु। र यस सँगसँगै चाहिँ हाम्रो कार्यक्रम अघि भनिसकेको छोटो रहनेछ। आज कार्यक्रमका सहयोगदाता अक्षय कोषदाताको अनुमतिले आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।